यो पसिना जति बगे पनि दुःख कहिले बग्ने होइन रहेछ क्या है। के गर्नु,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
चोरेर खानु भएन, अर्काको फल आँखा तारे मारेको गाह्रो छ मलाई। गुड मर्निङ है, गुड मर्निङ साथीहरू, शुभ बिहानी। यस्तो पानी परेर यस्तो छ नजरा होइन। राति कति बजीतिरबाट परेको पानी थाहा भएन। हेलो एन्ड दर्पण नमस्ते अनि जोरले साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है। बर्खा लागिसके जस्तो छ, चितवनमा त पानी परेको परै छ लगातार। हिजो बेलुका नि हल्का त परिरहेको थियो, अनि फेरि बसे जस्तो गरेको थियो एकछिन, तर कतिखेरबाट पऱ्यो थाहै भएन। अनि बिहान 3 बजे उठ्दाखेरि नि भयङ्कर पानी परिसकेको थियो। अहिले पनि त्यस्तै त्यस्तै छ एकछिन त, अहिले परि नै राखेको छ। अरू त त्यस्तै हो, मुगलिनको बाटो हिँड्नेहरू होइन, सबभन्दा अरूतिर भन्दा मुगलिनको बाटोमा एकदमै भयङ्कर डर लाग्दो हुँदो रहेछ। अस्ति मै परेको थिएँ, अब पानी पऱ्यो कि त्यो माटो लेदो माटो सहित अनि ढुङ्गाहरू पुरै बाटो बाटो झर्दो रहेछ कि मुगलिनको बाटो भएपछि। त्यही भएर सुरक्षित भएर यात्रा गर्नु होला भन्न चाहन्छु है। बर्खा लाग्यो, अब सबैले आफ्नो केयर गर्नु होला भन्न चाहन्छु, आफ्नो बालबच्चाहरू। अब गाउँतिर त बर्खे बिडा दिन्छ क्या हो असार साउनमा होइन। यता चितवन यो छाक तराई एरियातिर खासै त्यो जस्तो मान्दिनँ मैले, त्यही भएर अब अरू त यस्तो खासै स्पेसल केही पनि थिएन। गाउँतिर गइगएको भ्लगहरू पनि part 2, part 1, part 2, part 3 गरेर हाल्यो जसो तसो होइन, राम्रो नराम्रो तरिकाले के कस्तो भयो होइन। अनि अब बिहान बिहान छ, बल्ल 5:30 भइरह, अब त्यति पानी परे पनि नत्र त अलिक जाडो हुन्छ, अब हल्का ढिलो भयो। अनि पसल पनि बन्दै रहेछ। यस्तो छ बिहान बिहानको नजारा हेर्न सक्नुहुन्छ। अनि अब तपाईँहरूलाई के भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हेर्नु यस्तो छ मौसम, अनि बस्नु देखाउँछु म तपाईँहरूलाई। यस्तो छ नजारा, बिहान बिहानको नजारा। यहाँ यो सुपारी लुपारी सब हालेर। ल साथीहरू, अहिले मिल्यो भने अहिले पछि भेटौँला है त। यस्तो छ है साथीहरू, पानी परेर बिहान बिहानै एकदमै चलेको, टिकटकमा चलेको पसल, 51-52 हजार फलोवर्स भएको पसल पनि अगाडि छ है। अर्की यस्तो यहाँको घरको छाना उडाइदिएको जस्तो छैन होइन। टाल परिरह यस्तो छ। जाडो भयो, जाडो भयो। अब यस्तो चलिरहेको छ बिहान बिहान। अब चाहिँ यो दुईवटा डेक्चीमा पानी तान्ने होइन, त्यसपछि सब धोएर त्यसपछि बिहानको ड्युटी सकिन्छ। नजरा यस्तो भइसकेको छ है, अलिक खुला खुला टाइपको भयो जस्तो छ, यस्तो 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 टाइपको भइरह। यस्तो के मात्नै पऱ्यो, त्यसपछि सकिन्छ यो बेल्न पऱ्यो। ल साथीहरू, यति यसो मिलेछ भने बेलुकातिर अलिअलि होइन जोडजोड गरेर मिलाउने छु। ल त्यही सक्यो है साथीहरू, सक्यो। टक्क लाएर पसिना पसिना ठ्याक्कै सक्यो है फाइनल। अब ठ्याक्क यो पसिना जति बगे पनि दुःख कहिले बग्ने होइन रहेछ क्या रे। के गर्नु, जति पसिना बगे पनि दुःख बग्ने भएको छुट्टै कुरा होइन त। के दुखियासो छैन यो पसिना बग्दैन होइन त। ल साथीहरू, अहिले पछि मिल्यो भने छोटो मिठो आज भिडियो ल्याउने कोसिस गर्नेछु, हेरेर माया गरिदिनु होला। फाइनल साथीहरू, घाम लाग्ला जस्तो जस्तो कता यस्तो सुतेन क्या, अब आँखा कस्तो गरे यो मरेछ होइन। ला अब के भयो यस्तो, हेरौँ। आकाशको फल आँखा तारे मर होइन त, अर्काको फल आँखा तारे मर, के गर्नु। त्यता छ नि त, उताको लुक्दो रहेछ क्या यहाँबाट चाहिँ। ए यहाँबाट देखिन्छ, चोरेर खानु भएन। अर्काको फल आँखा तारे मर, गाह्रो छ मलाई। साथीहरू यो अर्काको लिची आँखा सेक्ने बस्ने यता पनि छ, यहाँ पनि छ, तर त्यहाँको राम्रो छ क्या। झ्याउ लाग्यो, सुतेन, पानी डेन्जरै परिरहेको थियो होइन, पानी डेन्जरै परेको थियो। अहिले पर्ला जस्तै छ, बर्खा लागे जस्तो छ, अब त्यस्तै हो होइन। अरूभन्दा नि यो मुगलिङको बाटोमा सबैभन्दा बढी डर हुन्छ क्या। त्यो बाटोमा अस्ति म काम गरेर आउँदा नि पानी आएको, आमामामा, त्यो हिलो माटो लेडो ढुङ्गा झरेर ठाउँ ठाउँमा कति बिजेको थियो। म त डेन्जर भयङ्कर हावाहुरी आउँदा नि म त आएको बिस्तारै, के गर्नु त, बाटो भएन, ढिलो हुन्छ होइन। म आएँ अनि त्यसपछि त्यो हेर्नु नि मकै, यो मकै ला खतरा छ होइन त, खतरा यहाँ छ क्या, खतरा। आए झ्याउ लाग्यो, भिडियो बनाउँछु एकछिन, ड्युटी जाने बेलामा हामीलाई टक्क लगाएर होइन। के रहेछ। अनि एउटा कुरा के तपाईँहरूलाई, यहाँ ड्रागन फ्रुट फुलेर छ, के भन्छ यसलाई, के भन्छ ड्रागन फ्रुट, फ्रुट्स छ क्या, फ्रुट्स हो, फ्रुट्स, केरा ल हेरा। यो मकैलाई यो गर्नुको यो सुगाले खायो भनेर क्या यस्तो गरेको होइन। अस्ति दिदीले सोध्नु भएको थियो किन यस्तो गरेको भनेको त सुगाले खायो भनेर। नयाँ आइडिया नि त, टेक्नोलोजी। यहाँ पनि छ, सबै प्लास्टिकले बारेछ मकैको घोगालाई। यहाँ पनि उता पनि छ, यहाँ देखिन्छ सबै बारे होइन त। खतरा हो नि त, खतरा खतरा हो खतरा। यस्ता कस्तो यता चाहिँ पाकेको रहेछ लिची, कता हो, यताको साइडतिर पाकेको रहेछ। ल अब म उतैतिर ढल्किएँ। केरा राम्री नै छौ फुलभन्दा। छ अलिअलि हाले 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 देउला अर्को लिची चोर्नु। ल साथीहरू, अब भएन सुपारी दामी फलेको रहेछ त। ला देखेन त है, देखेन नि सुपारी त फलेको।
त्यहाँ फले आयो, तर हल्का देख्नु होला, हल्का मात्रै देखिएछ, देखिएन। के भन्छ, बर्खा लागिरहेछ यो मुगलिनको बाटोमा होइन। अस्ति म पहाड गएर आउँदा नि पानी डेन्जर परेको थियो। ठ्याक्कै म मुगलिन आइपुग्दा मुगलिन उतैतिर परिसकेको थियो, भेटबाट हिँड्दै होइन, हल्का हल्का परिरहेको थियो। त्यसपछि अनि दमौलीतिर आइपुग्दा बसेको थियो। अनि मैले रेनकोट चाहिँ हाम्रो अब खैरेनीको त्यो बिजुली पावर हाउस के छ नि त्यो कटेसी खोलेँ। त्यसपछि फेरि मुगलिनको बिचतिर आएर लाएँ अनि फेरि खोलेँ भएन भनेर। अनि फेरि पछि त पानी आउनु थाल्यो। कहाँनिर म जलबिरे भन्दा नि अलि उतै थिएँ। त्यसपछि त भयङ्कर पानी परिहाल्यो होइन साथीहरू। अनि पानी परेपछि म चाहिँ रेनकोट लाएर अनि टडक गाडीहरूको बिच बिचमा बिस्तारै बिस्तारै आएँ। ए हावाले हानेर बाइकसँगै उडाउनु लाग्थ्यो मलाई पनि। अनि त्यही पनि म बिस्तारै बिस्तारै चस्मा लगाएको थिएँ, मास्क लगाएको थिएँ, ठ्याक्कै चस्मा पनि पानी काटिरहेको थियो क्या, पाफहरू काटिरहेको थियो, सजिलो भएको थियो मलाई चलाउनु पनि ठ्याक्क होइन। बिस्तारै बिस्तारै आएको। अनि बाटो बाटोमा अब बर्खा लागेपछि त यो ढुङ्गाहरू त छापछापै झर्दैछ, अलिक पानी परेपछि हावाहुरी भएपछि अनि होइन, अनि ढुङ्गाहरू अनि त्यो भोलहरू आउँदाखेरि त्यो लेदो के ढुङ्गा माटो, ढुङ्गा माटोहरू त टन्नै। त्यही भएर अब बर्खा लागिसक्यो साथीहरू, अब अलि ख्याल गरेर हिँड्नु होला। सबभन्दा बढी त मुगलिनको बाटोमै हो डेन्जर भनेको, एकदमै डेन्जर मेन पोइन्ट भनेको हाम्रो काठमाडौँ हिँड्ने अब पूर्व पश्चिमको गाडीहरू अब यही मुगलिनको बाटो नै हिँड्नुपर्ने हुन्छ धेरै होइन। अनि त्यही भएर अब ख्याल गरेर हिँड्नु होला भन्न चाहन्छु। अब बाइकमा होस् चाहे गाडीमा होस् होइन, हाम्रो अब कति हुनुहुन्छ गाडी चलाउने साथी दाजुभाइहरू दिदीबहिनीहरू, अलि होसियार भएर हिँड्नु होला। बर्खा लागिसक्यो, बर्खा लागेपछि भने बिहानै बनाएको थियो थोरै भिडियोहरू, खासै राम्रोसँग त बनाएको छैन। बिहानै उठ्ने बित्तिकै भिडियो बनाएको के राम्रो हुन्छ र होइन। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। यत्तिकै के बस्नु, थोरै छोटो छोटो भए पनि भिडियो हालेर च्यानललाई उ गरौँ न त भन्ने मेरो धारणा। यत्तिकै बसेर नि के गर्नु, यत्तिकै बसेर भिडियोहरू भए पनि हालौँ न त भन्ने मेरो मनसायले। ल यति भन्दै अब अहिलेलाई बिदा हुन चाहन्छु है। अब बेलुका मिलेछ भने म थोरै छोटो मिठोहरू त्यसबाट पनि बनाएर मिलाएर हाल्नेछु। यति भन्दै अहिलेलाई है।